फेरि पनि यो ठाउँको मायाले तपाईँलाई तानिसकेको छ हैन?
हो, निश्चित रूपमा।
कस्तो रहेछ यो ठाउँको माया? र तपाईँले जनताको माया मात्रै पाउनुभयो कि अथवा तपाईँबाट जनताले मायाको अपेक्षा गरे बमोजिमका ती मायाहरू तपाईँबाट कतिको उपलब्ध भए? नमस्ते, भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा देश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली मनमाजुरमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक। यति बेला देश निर्वाचनमय बनिसकेको छ र एउटा परिचित नाम हो शंकर भण्डारी, जहाँ तनहुँको क्षेत्र नम्बर 2 को तर्फबाट उहाँले उम्मेदवारी दिइसकिसके पछाडि यति बेला उहाँ भने क्षेत्र नम्बर 2 को आसपास रहनु भएको छ, जसले फेरि पनि यही ठाउँमा आउँदै गर्दा उहाँका नयाँ भिजनहरू के लिएर आइसक्नु भएको छ त? शंकर सर, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धेरै धेरै धन्यवाद छ सन्तोषजी, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? फेरि पनि यो ठाउँको मायाले तपाईँलाई तानिसकेको छ हैन?
हो, निश्चित रूपमा।
कस्तो रहेछ यो ठाउँको माया?
यो ठाउँ, यो भूगोल र यहाँ यो भूगोलमा बसोबासी गर्ने मेरा अति सम्मानित बाआमाहरू, आदरणीय दिदीबहिनीहरू, दाजुभाइ र आम क्षेत्रवासी युवा तरुण लगायतका नागरिकहरूले 79को निर्वाचनमा अत्यन्त ठुलो विश्वास भरोसा म प्रति राखेर मलाई सङ्घीय संसदमा प्रतिनिधि सभाको सदस्यको रूपमा निर्वाचित गर्नुभएको थियो। मुलुकको विषम परिस्थितिको उपज फेरि हामी अर्ली इलेक्सनको अवस्थामा पुगेका छौँ र निर्वाचनको तयारीमा हामी जुटिसकेका छौँ। त्यसै सन्दर्भमा जनताले मलाई भरोसा गर्नुभएको र मेरो यो भूगोलप्रति र यहाँका नागरिकप्रतिको मेरो आफ्नो प्रतिबद्धता जुन मैले पुरा गर्ने काम सुरु गरेको थिएँ, त्यो अवधि पनि मैले पुरा नपाएको कारणले गर्दा एक अर्को मैले बढी सम्भावना देखेको छु। यो क्षेत्रलाई हामीले आर्थिक रूपमा अगाडि बढाउनको लागि यहाँका अनेकौँ हाम्रा साधन स्रोतलाई हामीले उपयोग गरेको खण्डमा स्थानीय आय आर्जनको चाहिँ विकास मात्रै हुने छैन, वृद्धि मात्रै हुने छैन, त्यसले आर्थिक विकास पनि हुने प्रचुर सम्भावना मैले देखेको छु। त्यसका धेरै तथ्यहरू छन्, त्यसलाई पनि हृदयङ्गम गरेर यो क्षेत्र बनाउनु छ, बनाउनु पर्छ र त्यो अभिभार मैले नै पुरा गर्नुपर्छ भन्ने एउटा दृढ एउटा सङ्कल्पका साथ म आएको छु।
संकल्पको साथमा तपाईँ आउनु भएको छ र विगतको समयमा तपाईँले यथेष्ट यति धेरै माया पाउनुभयो, यद्यपि त्यो मायाको साथसाथमा आज तपाईँ विजय भएर संसदमा तपाईँले यी जनताहरूको आवाज पनि पुर्याउनु भयो र तपाईँले जनताको माया मात्रै पाउनुभयो कि अथवा तपाईँबाट जनताले मायाको अपेक्षा गरे बमोजिमका ती मायाहरू तपाईँबाट कतिको उपलब्ध भए?
होइन, कति कुराहरू अब चाहेर पनि देशको मौजुदा कानुन, देशको आर्थिक अवस्था आदि इत्यादिको परिस्थिति कारणले पनि कति कुराहरू चाहेर पनि गर्न नसक्ने अवस्था छैन। तथापि मूलभूत रूपमा केही विशेष विकास निर्माणसँग सम्बन्धित पूर्वाधारका कुराहरू हामीले कतिपय सम्पन्न पनि गरिसकेका छौँ 2 वर्षको दौरानमा भने कतिपय हामीले त्यसलाई दृढताका साथ हामीले अगाडि बढाएका छौँ। उदाहरणको लागि भीमात बजार खानेपानी पनि पर्छ, यो चाहिँ करिब 40 करोडको आयोजना छ। दोभानको पुल बनेको छ। यो तपाईँको जनताको सेवालाई घरमै तपाईँको तालचोकको विद्युतको कार्यालयलाई खैरिनी टारमा बेलचत्रमा ल्याएर सेवा प्रदान सुरु भइसकेको छ। भीमात बजारमा प्रशासनिक इकाइ स्थापना गर्ने निर्णय गराइसकिएको छ। कानुनको बेलामा देशमा परिवर्तन भएर अहिलेको सरकारले त्यो रोकेको छ र विशेष गरी सेती नदीलाई व्यवस्थित गर्ने, बर्खामा बाढी पहिरो नियन्त्रण गर्ने र हिउँदमा त्यहाँ जम्मा भएको ढुङ्गागिटी बालुवाले भीमात र शुक्लाको आम्दानीको स्रोत बनाउने दीर्घकालीन महत्त्वाकांक्षी आयोजना सुरु भइसकेको छ र यो चाहिँ सङ्घीय सिँचाइ तथा ऊर्जा मन्त्रालयको यो सङ्घबाट हेर्ने आयोजना चाहिँ सम्पन्न गर्ने, आयोजना निर्माण गर्ने कार्यालय तनहुँकै भन्सारमा स्थापना गरिसकेका छ। यसरी धेरै जनहितकारी योजना सुरु भइसकेका छन्, अझ गर्न धेरै बाँकी छ, त्यो पुरा गर्ने मेरो प्रतिबद्धता हो।
भण्डारी सर, पक्कै पनि यो त भए विगतका वर्षहरूमा भएका अधुरा कामहरू तपाईँले नै गर्नुपर्छ भन्ने यहाँका जनताहरूको पनि आफ्ना मनका भावना रहन सक्दछन्। यद्यपि यो जुन जेनजी मुभमेन्ट पछिका घटनाक्रमलाई हेर्ने हो भने त्यति सहज र त्यति सजिलो भन्ने हामी पाउँदैनौँ। यद्यपि यो समस्या, यो अप्ठ्याराहरूलाई हामीले चिर्नुपर्ने अवस्था देखेका छौँ। यो चिर्न पर्ने अवस्थामा अझ भनौँ यहाँ थुप्रैका त्यस्ता नयाँ अनुहारहरू भनौँ न म देश परिवर्तन गर्छु भन्नेहरूको होडबाजी रहेको छ। यद्यपि पुरानो अनुहारमा आज त्यो समयमा पनि हामीले चिर्न पर्नेछ। त्यसमा अलावा भनौँ न यो समयमा रहँदै गर्दा आज शंकर भण्डारी यानि कि क्षेत्र नम्बर 2 को तर्फबाट नेपाली काङ्ग्रेसले कस्ता खालका एजेन्डाजहरू लिएर आउँदैछ यो पनि स्पष्ट गरिदिनुहोस् न।
सन्तोषजी, मलाई राम्रोसँग हामीले बुझेका छौँ देश कुन प्रकारको गम्भीर सङ्कटको अवस्थामा छ अहिले र विशेष गरी भाद्र 23 गते हाम्रा युवा पिँढी जसलाई जेनजी भन्छौँ, उमेर समूहको हिसाबले अत्यन्त कलिला युवाहरूले असल नियतले सुशासन चाहियो, त्यतिखेर प्रतिबन्धित सामाजिक सञ्जालको उपयोग, नागरिकको नैसर्गिक अधिकार उपयोग गर्न पाउनु पर्यो र देशमा भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने उहाँहरूको आवाज उहाँले उठाउने र प्रतिबद्धता अनुसार चाहिँ विरोधको कार्यक्रमको आयोजना गर्नुभएको थियो। तर हामीले अहिले देख्यौँ त्यो युवाहरूको भावनालाई दुरुपयोग गर्दै हिंस्रक एउटा चाहिँ आन्दोलनको रूपमा परिणत गरेर युवाहरूको विरोध सभालाई हाम्रा कलिला होनहार दर्जनौँ युवाहरूले शहादत प्राप्त गर्नु पर्यो, जो इतिहासको सम्बन्ध दुर्भाग्यपूर्ण परिस्थिति हो र ती युवा शहीदहरूप्रति मेरो सम्मान छ। र त्यसको भोलिपल्ट 24 गते नियोजित रूपमा इतिहासमै पहिलोपटक देशको धरोहर सिंहदरबार जलाइएको छ। अब त्यो सिंहदरबार हामीले पाउँदैनौँ, सिंहदरबारको भवन त बन्ला उदाहरणको लागि, तर त्यो पुरानो सिंहदरबार हुँदैन। जुन चिजले त्यो सिंहदरबार बनाएको थियो त्यो चिज अब हामीले संसारमा कहीँ पाउँदैनौँ। त्यस कारण यो चाहिँ ठुलो हामीलाई मुलुकलाई क्षति भएको छ, यत्रो ठुलो दुर्घटना हो र त्यसको कारणले देशमा जुन किसिमको बाह्य चलखेल बढाएको छ र त्यो चलखेल बढेको कारणले देशमा जुन अझ विषम परिस्थिति भोलि पनि उत्पन्न हुने हामीले सम्भावना देखाएको छौँ, परिस्थिति देखाएको छौँ, त्यसलाई बाट मुलुकलाई जोगाउनको लागि पनि हाम्रो भूमिका आवश्यक छ भन्ने हाम्रो निष्कर्ष छ। एकातिर भने अर्कोतिर मेरो कोही नयाँ पुरानो कुरा छैन। अहिले चर्चामा आएकाहरू पनि सत्तामै हुनुहुन्थ्यो, म यसमा धेरै टिप्पणी मलाई गर्नु आवश्यक छैन। तथापि तपाईँले प्रसङ्ग उठाएपछि सत्तामा बस्नु भएको उहाँहरू सत्तामा हुँदा के गर्नुभयो देश र जनताको लागि, विकासको लागि, प्रमाण आफै साक्षी छ, जगजाहेर छ, म त्यसमा धेरै जानु परेन। तर कुरा के छ भने सिंहदरबार जलाउनु अपराध हो कि होइन? सिंहदरबार जलाउने भूमिकामा रहेकाहरू त्यो अहिले चर्चामा आएका पार्टीमा जोडिएका भन्ने तथ्यसहित आएका छन्, त्यो सही हो कि गलत हो? पार्टीले आधिकारिक रूपमा जनतालाई भन्न सक्नु पर्यो, ती पार्टीले जनतालाई प्रष्ट रूपमा भन्न सक्नु पर्यो र अपराधीहरू दण्डित हुन आवश्यक छैन, ती कुराहरू प्रष्ट रूपमा आउनु पर्यो। मेरो त्यही एउटा आग्रह छ। र अरू कुरा के छ भने जवाबदेहिता र जिम्मेदारी बोध गर्नेले धेरै दुःख र कष्ट भोग्नुपर्छ, धेरै चुनौतीको सामना गर्नुपर्छ। त्यो हामीले भोग्दै पनि आएका छौँ र त्यो सामना पनि गर्दै आएका छौँ र अब पनि गर्न तयार छौँ। तर जनतालाई शिरमा राखेर, देशको माटोलाई शिरमा राखेर, देश र जनता सबैभन्दा ठुलो हुन्छ, पार्टीभन्दा माथि देशै हो, पार्टीभन्दा माथि नेपाली नागरिक नै हुन् भन्ने कुराप्रति दृढ सङ्कल्पित भएर राष्ट्रिय अभिभावकका साथ जिल्ला बनाउने, जिल्लालाई अगाडि बढाउने एउटा सङ्कल्पका साथ मैले उम्मेदवार दिएको छु।
प्रतिनिधि सभामा जाँदै गर्दाखेरि नीति निर्माण गर्न जाने होइन भने मात्रै यसमा भ्रमको खेती भइराखेको अवस्था छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, हाम्रो चिन्ता त्यो पनि हो। हामीले संसदमा भनेका छौँ, यो संसद जननिर्वाचित सार्वभौम सत्ता सम्पन्न संसद हो। यो संसदमा कुन विषयमा बहस हुनुपर्ने हो, यो संसदमा कस्ता प्रकारको छलफल हुनुपर्ने हो र त्यो किन हुन सकिरहेको छैन, हामीले त्यो कुरा उठाएका छौँ। हामीले त्यो कुरा संसदमा भित्र कतिपय सभामुखसँग पटक पटक भेटघाटमा कुरा उठाएका छौँ, कतिपय दलभित्र पनि कुरा उठाएका छौँ र त्यो जुन ढङ्गले संसदमा बहस हुनुपर्छ त्यो अहिलेसम्म कतिपय कुरा हुन नसकेको कुरा सत्य कुरा हो। त्यहाँ हामीले त्यो कुरा उठाएका छौँ, बोलेका छौँ, त्यो कुराहरू कतिपय बाहिर पनि आएका छन्, तथापि त्यो पर्याप्त छैनन्। त्यो कुरा पनि हामीले अझ बढी सजग भएर ध्यान दिनुपर्ने चाहिँ निश्चित रूपमा छ। र त्योभन्दा ठुलो कुरा मुलुकमा स्थायित्व चाहिएको छ। मुलुकमा स्थायित्व चाहिनको लागि बृहत्तम आन्तरिक एकता चाहिएको छ र सबै शक्तिलाई मिलाएर मुलुकलाई एकबद्ध बनाएर बाह्य स्वार्थलाई चाहिँ निस्तेज पार्ने गरी राष्ट्रिय एकताका साथ मुलुकमा राजनीतिक स्थायित्व निर्माण गरेर अगाडि बढ्न सकेनौँ भने, त्यो वातावरण बनाउन सकेनौँ भने मुलुक बढ्न सक्दैन। यो कुरा हामी निश्चित हौँ र म निश्चित छु, निश्चिन्त छु। त्यसकारण यो कुरालाई मध्यनजर राखेर, यो कुरालाई बुझेर निर्वाचनमा जनताको माझमा आएको।
क्षेत्र नम्बर 2 को तर्फबाट नेपाली काङ्ग्रेसले फेरि पनि तपाईँलाई नै जिताएर पठायो भने जनता अब निराश हुनु पर्दैन भन्ने ढुक्क भइदिए हुन्छ।
मैले गरेका कामको मूल्याङ्कन होस्, मैले व्यक्तिगत स्वार्थ हेरेँ कि मैले सकेको जनताको चाहिँ भावनालाई पुरा गर्नको लागि लाग्यो भने प्रमाणको आधारमा मूल्याङ्कन होस्। म जनतालाई त्यो कुरा अभिभावक सुम्पिन्छु, विद्वत वर्गलाई सुम्पिन्छु, सञ्चार माध्यमलाई त्यो कुरा आग्रह गर्न चाहन्छु हार्दिक रूपमा। विगतमा कसरी काम भएको थियो, मेरो 2 वर्षभन्दा केही महिना बढीको कार्यकालमा मैले के के गरेँ, मैले भने नि त्यो कुरा अहिले कति कुरा तपाईँहरूको छोटो संवादमा मैले भनेर पनि त्यो सम्भव हुँदैन सायद। त्यस कारण तपाईँहरूले त्यसको अनुसन्धान गर्नुहोस्, निष्पक्ष ढङ्गले मूल्याङ्कन गरिदिनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै मात्र क्षेत्र नम्बर 2 को तर्फबाट नेपाली काङ्ग्रेसले आफ्नो मनोनयन दर्ता गरिसक्दै गर्दा साँच्ची नै आज घर दैलो अभियानमा प्रस्तुत हुँदै गर्दा भीमनाथ नगरपालिकाको यो 6 नम्बरमा रहेर हामी तपाईँसँग संवाद जोड्यौँ। तपाईँलाई कस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोस् भन्दै तपाईँलाई जस्तो खालको त्यस्तै खालको अभिमत र विवेकको मत प्रयोग गर्नुहोस् भन्दै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।